नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरु गरौँ आजका प्रस्तुतिहरू।
विश्व शारीरिक सुगठन तथा फिजिकल स्पोर्ट्स च्याम्पियनसिपमा विजयी बडी बिल्डर महेश्वर महर्जनलाई सम्मानित गरिएको छ। महर्जनलाई सम्मानित गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यो जितले इतिहास कायम गरेको साथै निरन्तरको मेहनत तथा उत्कृष्ट कार्यशैलीले सफलता हासिल गर्न सकिने बताउनुभयो।
अय्‌जूगु कारणं वय्‌कः थें झी फुक्कसियां नं थःथःगु थासं मेहनत यायेमाः। झी फुक्कसियां नं छगू प्रतियोगिता त्याकेगु तसकं थाकु। वय्‌कःयात त्याकेगु लागि शारीरिक सुसंगठनय् लगे जुयाच्वंपिं यक्व, व्यवस्थापनय् लगे जुयाच्वंपिन्सं नं यक्व मेहनत याःगु दु। वय्‌कःपिन्त यक्व यक्व सुभाय् देछानाच्वना।
ज्यापु महागुथि नेपाल येँ महानगर समिति तथा सकल नेवाः खलः पुचलले शनिबार राजधानीमा औपचारिक कार्यक्रमको आयोजना गरी महर्जनलाई सम्मानित गरेको हो।
सुन्ने कुनै काम छैनन्।
महर्जनले थाइल्याण्डको चाङमैमा भएको 10औं विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जित्नु भएको हो। विश्व च्याम्पियनसिपमा नेपाली बडी बिल्डर विजयी बनेको यो पहिलो पटक हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा निर्मित चिन्तामणि सामुदायिक अध्ययन केन्द्रको भवन शनिबार उद्घाटन भएको छ। वडा कार्यालयसँगै निर्मित सो भवनको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सामुदायिक अध्ययन केन्द्रले महिला सशक्तिकरण साथै वडाको सामूहिक विकासका लागि प्रभावकारी भूमिका खेल्ने धारणा राख्नुभयो। साथै वडा विकासका लागि केन्द्रीय स्तर तथा वडा स्तरबाट वडावासीसँगको सहकार्यमा योजनाहरू अघि सारिने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
तपाईँहरूको समस्याका निमित्त नै हामी जनप्रतिनिधिहरू आएको कारणले गर्दाखेरि हाम्रो समस्या, आफ्नो आफ्नो टोलमा के के समस्या छ, त्यो समस्याहरू तपाईँहरूले बुझाइदिनुहोस्। वडामा आएर वडा अध्यक्षज्यूले गर्न सक्नु भएन भने मेयर, उपमेयर तपाईँहरूको लागि छँदैछ। त्यसैले विकास निर्माण नहुने भन्ने कुरा छैन, तर काया पल्टिन्छ भन्ने कुरा पनि तपाईँहरूले त्यो महसुस नगर्नुहोला। बिस्तारै हामी यो 5 वर्षमा काठमाडौँ महानगरपालिकालाई केही स्वरूप, केही फरक हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई महसुस गराउन चाहन्छु।
कार्यक्रममा भवन निर्माणका लागि आर्थिक सहयोग प्रदान गर्ने दाता तथा केन्द्र मार्फत सञ्चालित प्रशिक्षण कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूलाई कदर पत्र साथै प्रमाणपत्र प्रदान गरिएको थियो।
आउनुभएको छ, धेरै धेरै बधाई छ उहाँलाई। हजार दिएर सहयोग गर्ने हाम्रा राजा डंगोल पनि यहाँ।
त्यस्तै केन्द्रको स्मारिका सार्वजनिक गरिएको थियो। 2069 सालमा सुरु गरिएको भवन निर्माण 2071 सालमा सम्पन्न भएको थियो। सो भवन करिब 14 लाख रुपैयाँ लागत र सोही अनुपातमा जनश्रमदानबाट निर्माण गरिएको हो। अध्ययन केन्द्र मार्फत शिक्षा, स्वास्थ्यका क्षेत्रमा काम गरिनुका साथै सिपमूलक तालिम, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। शहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम अन्तर्गत शनिबार राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जबाट बालुवाटार हुँदै नक्साल जोड्ने सडक खण्डको सफाई गरिएको छ।
सफाइका क्रममा सडक पेटीमा रहेका र्‍याम्प हटाएर सडकको ढल तथा साइड ड्रेन जेट मेसिनले सफा गर्ने, अव्यवस्थित रूपमा रहेका पोल तथा निर्माणजन्य फोहोर हटाउने लगायतका कार्य भएका थिए। सफाइका लागि काठमाडौँ महानगरपालिका तथा सडक विभागका जेट, स्काभेटर, ब्रुमर साथै फोहोर सङ्कलन गर्ने सवारी साधनको प्रयोग गरिएको थियो। महानगर क्षेत्रलाई सफा, धुवाँ धुलो रहित र हरियाली कायम गरी सुन्दर सहर बनाउने उद्देश्यसहित महानगरको नेतृत्वमा सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन भइरहेको छ। यो अभियानमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय लगायतका सरोकारवाला निकायको सहभागिता रहेको छ।
नेपालले संघीय शासन पद्धतिको अवलम्बन गर्दै गर्दा नयाँ व्यवस्था अनुसार काम अथवा जिम्मेवारीहरू पनि साबिकका निकायलाई भङ्ग गरी नयाँ निकायबाट गरिने व्यवस्था गरियो। जसमध्ये सहकारी संस्था व्यवस्थापनको जिम्मा पनि साबिकको डिभिजन कार्यालयहरू भङ्ग गरी स्थानीय सरकारको मातहतमा आउने व्यवस्था गरियो। हाल स्थानीय सरकारले नै सहकारीको व्यवस्थापन गरिरहेको छ। नयाँ व्यवस्था, नयाँ ऐन कानून लगायतका नयाँ पद्धतिको अभ्यास गर्दा अहिले संस्थाहरूलाई केही अन्यलता भइरहेको पाइन्छ। यसै पक्षलाई मध्यनजर गर्दै जिल्ला सहकारी संघ काठमाडौँले काठमाडौँ महानगरपालिकासँगको समन्वयमा वर्तमान अवस्था र नयाँ व्यवस्था कार्यान्वयनमा भएको अन्यलता प्रस्ट्याउने कार्यको थालनी गरेको छ। संघले क्षेत्रगत हिसाबमा समूह तयार गर्दै व्यवस्थाका विषयमाथि अन्तर्क्रिया गर्ने कार्य गरिरहेको हो। यसै क्रममा शुक्रबार काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5 का सहकारी संस्था सञ्चालकहरू र सरोकारवाला निकायका अधिकारीहरू बीचको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा काठमाडौँ महानगरको वडा नम्बर 4 का वडाध्यक्ष मोहन विष्टले नयाँ ऐनले केही अन्यलता ल्याए तापनि व्यवहारमा उतार्न सहज व्यवस्था भएकाले अब कार्यान्वयनको पाटो बलियो बनाउनु पर्ने बताउनुभयो। नयाँ व्यवस्थाले विगतमा रहेका जोखिमहरूलाई समेत न्यून गरेको उहाँको भनाइ थियो।
सहकारी सम्बन्धी जुन नीति नियम र संहिता जुन आएको छ, यसले गर्दाखेरि अहिले हामी गोइङ टु स्टार्टिङ पिरियडमा छौँ। त्यसले गर्दा कता कता अन्यलहरूको सिर्जना भएको छ। त्यो अन्यललाई चिर्नलाई नै आज यो अन्तर्क्रिया कार्यक्रम भएको हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा काठमाडौँ महानगरको सहकारी विभागका प्रमुख नमराज ढकालले महानगरले सहकारी व्यवस्थापनका लागि लागू गरेको ऐन र यसका आधारभूत पक्षका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले कर्जा चुक्ताका विषयमा पहिले देखिएका समस्याहरू नयाँ ऐनले समाधान गर्ने र त्यसका लागि सहकारी महानगरको ऐनभित्र बसेर सञ्चालित हुनुपर्नेतर्फ सचेत गराउनु भएको थियो।
70 साल जेठमा हाम्रो राजपत्र प्रकाशित भयो र जेठबाटै हाम्रो सहकारी विभाग स्थापना भएको, तर ह्यान्डओभर टेकओभरको काम चाहिँ हुन त साउनभरि पनि यो काम भयो, तर कानुनी हिसाबले अब साउनको 1 गतेबाट सहकारी विभागको स्थापना भएको छ र यसले आफ्नो क्षेत्रका सहकारी संस्थाहरूको चाहिँ नियमन गर्दछ, प्रबन्धनका कार्यक्रम गर्दछ र सूचना तथा शिक्षाको कार्यक्रमहरू पनि यसले सञ्चालन गर्दछ।
काठमाडौँ जिल्लामा रहेका सहकारीको वर्तमान अवस्था राम्रो छ। सहकारीले वित्तीय पाटोलाई सन्तुलनमा राख्न उल्लेख्य योगदान गरेको छ, तर कतिपय नीतिगत र व्यवहारिक विषयमा अझै समस्याहरू देखिन्छन्। अब हाम्रो सहजताका विषयमा समेत थप ध्यान दिनुपर्ने देखिन्छ। सहकारीको मूल्य, मान्यता र योगदानका विषय समेटिएको कार्यपत्र प्रस्तुत गर्दै कार्यक्रममा जिल्ला सहकारी संघ काठमाडौँका महासचिव खेमराज सुवेदीले आफ्ना धारणा प्रस्तुत गर्नुभएको थियो।
अहिले काठमाडौँ महानगरपालिकाको ऐनमा पनि दर्ता गर्नुभन्दा पूर्व सहकारी शिक्षा अथवा दर्ता गर्नुभन्दा पहिल्यै सहकारी सम्बन्धी अवधारणा, ज्ञान, मूल्य, मान्यता, सिद्धान्त, यसको आचरणका बारेमा चाहिँ शिक्षा लिनुपर्छ है भनेर यसको हामीले काठमाडौँमा मात्रै सुरुवात गरेका थियौँ, त्यो पूर्व सहकारी शिक्षा। र यो पूर्व सहकारी शिक्षा दिइसके पछाडि काठमाडौँमा सहकारीहरूको बिग्रिने क्रम, सहकारी दर्ता भएर अलपत्र पर्ने क्रम र बदमासी गर्ने क्रम धेरै हदसम्म कम भएको थियो। अहिले पनि भइरहेको छ। अहिले पछिल्लो चरणमा हामीले सहकारीका अलि बदमासी भएको कम सुन्न पाउँछौँ।
नीतिगत पक्ष र समसामयिक पक्ष समेटिएको यस प्रकारको अन्तर्क्रिया कार्यक्रम क्रमिक रूपमा काठमाडौँ जिल्लाका सबै क्षेत्रमा आयोजना गरिनेछ। यसबाट नयाँ ऐनको कार्यान्वयनको क्षेत्रमा सहजता हुने विश्वास लिइएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।